आजको यो विशेष विमर्शमा स्वागत छ। आज हामी विश्व वातावरण दिवसको सन्दर्भमा केन्द्रित हुँदैछौँ। हाम्रो उद्देश्य हो यो दिवसको खास अर्थ के हो र नेपालमा यससँग जोडिएका मुख्य सवालहरू के हुन् भनेर सँगै केलाउने।
विश्व वातावरण दिवसको महत्व त अब झन बढेको छ, खास गरी संसारभर प्लास्टिक प्रदूषणले को जुन विकराल अवस्था छ नि, त्यसलाई हेर्दा।
तथ्याङ्क सुन्दा त आङै झिरिङ्गो हुन्छ। विश्वमा हरेक वर्ष 400 बिलियन टन प्लास्टिक उत्पादन हुने रे, अनि त्यसमध्ये आधा जति त एकपटक प्रयोग गरेर फ्याँकिने। सायद त्यसैले होला यस वर्षको नारा पनि एन्डिङ प्लास्टिक पल्युसन राखिएको छ, जसले यो सङ्कट विरुद्ध विश्वलाई एक हुन भनिरहेको जस्तो लाग्छ।
यो दिवसको अवधारणा एकाएक जन्मिएको चाहिँ होइन। सन् 1972मा संयुक्त राष्ट्रसङ्घले स्टकहोममा आयोजना गरेको विश्व वातावरण सम्मेलन त्यो एउटा कोसेढुङ्गा थियो। त्यो सम्मेलनले नै वातावरण संरक्षणका लागि विश्वव्यापी राजनीतिक इच्छाशक्ति चाहियो अनि सामाजिक चेतना पनि जगाउनुपर्छ भन्ने एउटा अन्तर्राष्ट्रिय भावना सृजना गर्यो। अनि त्यसको लगत्तै अर्को वर्ष 1973को जुन 5देखि औपचारिक रूपमा यो दिवस मनाउन थालिएको हो।
ए है, इतिहास बुझ्दा त यसको गाम्भीर्य अझ बढ्दो रहेछ। ल, अब अलिकति नेपालतिर लागौँ न त। हाम्रो देशमा चाहिँ यस सम्बन्धी कानुनी प्रबन्ध कस्तो छ?
संविधानले त अझ त्यो पीडित पक्षलाई वातावरणीय प्रदूषण वा ह्रास भएमा कानून बमोजिम क्षतिपूर्ति पाउने हक समेत सुनिश्चित गरेको छ। तर यसले एउटा गम्भीर प्रश्न पनि उठाउँछ के बलियो कानून हुनु नै पर्याप्त छ त?
हो, त्यही त, मेरो मनमा पनि त्यही प्रश्न थियो। एकातिर संविधानमा यति स्पष्ट हक छ, अर्कोतिर हामी दैनिक जीवनमा हेऱ्यौँ भने वातावरणीय प्रदूषणका अनेक रूप भोगिरहेका छौँ। चाहे त्यो वायु प्रदूषण होस् वा हाम्रा नदीनालाको दुर्दशा। यो कानुन र व्यवहार बीचको खाडल किन यति ठूलो देखिएको होला?
खै, यसका पछाडि बहुआयामिक कारणहरू छन्, जस्तो कि बनेका कानूनको प्रभावकारी कार्यान्वयन अनि त्यसको अनुगमन गर्ने संयन्त्रको कमजोरी। त्यो एउटा प्रमुख पक्ष हो। वातावरणीय प्रदूषणले मानव स्वास्थ्यमा पार्ने असर त छँदैछ, त्यसमाथि यसले हाम्रो सामाजिक, आर्थिक र सांस्कृतिक जीवनमा पनि नकारात्मक प्रभाव पारिरहेको छ। कानूनले दिएको हक नागरिकले महसुस गर्न नपाउनुले प्रणालीगत चुनौतीहरूलाई नै देखाउँछ नि।
त्यसो भए ती प्रणालीगत चुनौतीहरूलाई सम्बोधन गर्न के कुरामा ध्यान दिनु जरुरी देख्नुहुन्छ?
जस्तो कि दिगो विकासको अवधारणालाई आत्मसात गर्नु अनि त्यो वातावरणीय प्रभाव मूल्याङ्कन EIA, मतलब कुनै ठूलो परियोजना सुरु गर्नु अघि त्यसले वातावरणमा पार्न सक्ने सम्भावित असरहरूको विस्तृत अध्ययन गर्ने प्रक्रियालाई अनिवार्य र निष्पक्ष बनाउनु। अनि अर्को पूर्व सावधानीको सिद्धान्त अपनाउनु, खास गरी प्लास्टिक जस्ता दीर्घकालीन असर पार्न सक्ने वस्तुहरूको उत्पादन र व्यवस्थापनमा त पूर्व सावधानी झनै महत्त्वपूर्ण हुन्छ। यी सिद्धान्तहरूलाई कागजमा मात्र सीमित नराखी व्यवहारमा उतार्न आम सरोकारवालाहरूको निरन्तर खबरदारी र जागरुकता चाहिन्छ।
कार्यान्वयन र नीतिगत सुधारका कुरा त भए राम्रो कुरा, तर नागरिक तहमा, अझ खास गरी हाम्रा बालबालिका र युवा पुस्तामा वातावरणीय चेतना जगाउन के गर्न सकिन्छ? के यसले केही फरक पार्ला जस्तो लाग्छ?
निश्चय पनि फरक पार्छ। सरकारले विद्यालय तहका पाठ्यक्रममा वातावरणीय शिक्षालाई प्राथमिकता दिने, सञ्चार माध्यमहरूबाट सरल र प्रभावकारी सन्देशहरू प्रवाह गर्ने जस्ता कदम चाल्नुपर्छ। ठूलो तस्विरमा हेर्दा जब व्यक्ति, परिवार र समुदाय स्तरमा वातावरणप्रति संवेदनशीलता र चेतना बढ्छ नि, त्यसले स्वतः नीति निर्माताहरूमाथि सकारात्मक दबाव सिर्जना गर्छ। कानून कार्यान्वयन गराउन पनि नागरिक चेतना एउटा महत्त्वपूर्ण औजार हो।
अर्थात् मूल कुरा भनेको चाहिँ भावी सन्ततिलाई प्रकृतिलाई माया गर्न सिकाउनु पर्यो अनि वातावरणको संरक्षण आफ्नो पनि जिम्मेवारी हो भन्ने कुरा सिकाउनु पर्यो, होइन त?
जबसम्म हामीले भावी पुस्तालाई प्रकृति र वातावरणको महत्त्व बुझाएर जिम्मेवार बनाउन सक्दैनौँ, तबसम्म दिगो संरक्षण केवल नारामा सीमित रहन्छ।
त्यसो भए आजको यो विमर्शलाई बिट मार्दाखेरि हामीले केही मुख्य कुराहरू पायौं जस्तो लाग्यो। पहिलो, प्लास्टिक प्रदूषण एउटा भयावह विश्वव्यापी चुनौती हो। दोस्रो, विश्व वातावरण दिवसको आफ्नै ऐतिहासिक महत्व र सान्दर्भिकता छ। तेस्रो, नेपालमा वातावरण संरक्षणका लागि बलियो संवैधानिक र कानुनी आधार त छ, तर त्यसको कार्यान्वयन पक्ष निकै कमजोर देखिन्छ।
अनि यो खाडो पूर्ण नीतिगत सुधारका साथसाथै तल्लो तहसम्म वातावरणीय चेतना फैलाउनु र भावी पुस्तालाई प्रकृतिप्रति जिम्मेवार बनाउनु अपरिहार्य छ। सबैलाई फेरि एकपटक विश्व वातावरण दिवसको शुभकामना। यिनै विचारहरूसँगै आजलाई हामी बिदा माग्छौं। फेरि अर्को विमर्शमा भेट हुने नै छ। नमस्ते।